अब हाम्रो यात्रा बाइकमा सुरु हुन लागिरहेको छ।
भएर हाम्रो किनिदिनु, ए हाम्रो होइन, सामान किनिदिनु चाहिँ भनेको।
Puja Sitaula, Swarnim Nepal online TV YouTube च्यानललाई चाहिँ है सब्सक्राइब पनि गर्नुहोला, Share गर्नुहोला।
Thank you.
So thank you.
हस्, thank you. हाल्न पाइँदो रहेछ यहाँ चाहिँ।
वा,
लाउँदा लाउँदा नि थकित भएर हो क्या, बिहानदेखि
हजुर, थकित भएर।
तपाईँको शुभ नाम चाहिँ के?
यत्तिकै बिजी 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 भएर हो।
हजुर,
तपाईँको शुभ नाम?
हजुर, मेरो चाहिँ निरा तामाङ।
तपाईँको शुभ नाम?
ल उहाँ चाहिँ घोडा चढ्दै हुन्छ। ल के भन्नु न अब। ओके, हामी चाहिँ अहिले कन्याममा रहेका छौँ र घोडचढी व्यवसायी सङ्घको साथीहरूसँग नि आएका छौँ र यहाँ घोडा चढ्न पनि पाइएको छ। यसरी तपाईँहरू कन्याममा आयो भने रमाइलो लिन सक्नुहुन्छ।
तपाईँहरू हेर्दै हुनुहुन्छ र कन्याममा आइपुग्नुभयो भने दिदीकोमा चटपटे, दिदीको हातबाट बनिएको मिठो चटपटे खानका लागि आउन हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
खाएको खाएको हामी त खाइरहेको छौँ, हजुरहरू खानुहोस् न अनि।
हो, यसो
हो नि, छिमेकी हो, खाइरहेको छौँ।
चिया गफ गर्दै खाउँ न, आउनुहोस् न, आउँदा जानुहोस् न, चटपटे खानुहोस् यसो हाम्रो तर्फबाट खानुहोस्।
हाम्रो तर्फबाट खानु न नि।
अहिले खाना खाएको, अब भरे भरे भोक लाग्यो।
ड्रेसहरू चाहिँ होइन चेन्ज गरेर फोटो सेसन गर्न पाइन्छ।
तपाईँहरूले
हामीहरूले नेवार।
नेवार, नेपाली नेवार।
नेवार है।
Good good.
कति लाग्छ यो ड्रेस?
कति लाग्छ यति ड्रेस लाएर फोटो खिचेको? 100 रुपियाँ।
100।
कहाँबाट आउनुभयो तपाईँहरू? गुड। कस्तो लाग्यो कन्याम?
पहिला नै आएको आउन त हजुर आइसकेको।
हो,
त्यो मन परेर दोस्रोपल्ट आउनुभएको?
अब हाम्रो यात्रा बाइकमा सुरु हुन लागिरहेको छ।
आजको यात्रामा चाहिँ हामी इलाममा तपाईँले आजसम्म नपाउनु भएको, नदेख्नु भएको रहस्य खोल्न लागिरहेको छौँ। हुन त हामी कन्याम जाँदैछौँ, तर कन्यामको भित्री कुराहरू भनौँ न, त्यहाँ के कस्ता परिकारहरू पाइन्छ त्यहाँका। तपाईँले कन्याम आजसम्म घुम्नुभयो होला, आउनुभयो होला, तर तपाईँले नदेख्नु भएको कुराहरू हामी गर्दैछौँ। यसो कपाल सपाल मिलाएर राम्रै राम्रै बहिनीहरूसँग भेट हुन सक्छ। अब हामी लाग्यौँ है त। We are very much excited. यो गिटार पार्क तपाईँलाई थाहा छ, यो गिटार जस्तै पार्क छ क्या इलामको, यो सूर्योदय नगरपालिकाको यो फिकल पशुपति रोडमा 9 नम्बर वार्डमा। यहाँबाट नै हाम्रो अब यात्रा सुरु हुँदैछ है त। अब हाम्रो साथमा स्टे कनेक्टेड रहनु होला है त। We are very much excited. अब हामी यो बरबटे एरिया तपाईँलाई देखाउँदैछौँ। यो बाटोबाट देखिने परको यो बरबटे हो।
सूर्योदय नगरपालिका होइन,
हजुर, वार्ड नम्बर 9 हो,
बरबटे एरिया, फिकल बजार पारिदेखि नै।
पारि फिकल बजार हो।
वाउ होइन।
निकै नै राम्रो छ, हामी त्यहाँ पनि पुग्नेछौँ एकैछिनमा। ओके, इलाम भन्नासाथ चियाको लागि परिचित रहेका छौँ, पर कितलीबाट चाहिँ गिलासमा चिया हाल्दै गरेको दृश्य पनि देख्दै हुनुहुन्छ। यो फिकल चोक बजारको दृश्य थियो र अब हामी कन्याम पुग्ने क्रममा रहेका छौँ है त। अब
हजुर, हामीले यहाँहरूलाई अन्तिम पोइन्ट ल्याइपुऱ्याएका छौँ कन्याममा। हामी कन्याम आइपुगेका छौँ ठ्याक्कै यस बेला चाहिँ। तपाईँहरूले यसरी कन्याम लेखेको ठाउँमा फोटोसुट पनि गर्न सक्नुहुनेछ। फोटोसुटको लागि यहाँ क्यामेराम्यानहरू हुनुहुन्छ। कन्याम भिलेजहरू यो चाहिँ कन्यामको होटलहरू, निर्माणाधीन होटलहरू। यो चिया बगानदेखि धेरै तलतिर रहेको छ।
राइट, हामी चाहिँ यहाँ चटपटे भएन दिदी हुन्छ त्यहाँ।
हामी चटपटे पसलमा छौँ। मधुर आयो भिडियो।
अरे
हजुर, हामी चटपटे खानका लागि आएका छौँ।
चटपटे खानको लागि आएका छौँ। र अब यहाँ चाहिँ हामी चटपटे खाँदैछौँ है त। अब फ्रन्टबाटै देखाउँछु ल।
तपाईँहरू हेर्दै हुनुहुन्छ र कन्याममा आइपुग्नुभयो भने दिदीकोमा चटपटे, दिदीको हातबाट बनिएको मिठो चटपटे खानका लागि आउन हुनका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
कुसुम दिदीको भिडियो हेर्नु न हजुर।
आउनुहोस्, तपाईँ पनि खानुहोस् चटपटे कुसुम दिदीको हातको।
खाएको खाएको, हामी त खाइरहेको छौँ, हजुरहरू खानुहोस् न नि।
हो, यसो चिया
हो नि, हामी त छिमेकी हो, खाइरहेको छौँ।
गफ गर्दै खाउँ न। आउनुहोस् न, जानुहोस् न, चटपटे खानुहोस् यसो।
हाम्रो तर्फबाट खानु न नि।
अहिले खाना
हाम्रो तर्फबाट खानुहोस्।
अहिले खाना खाएको, अब भरे भरे भोक लागेपछि।
कुसुम दिदीको चटपटे फेमस छ यहाँ होइन?
भनेपछि महिनाको करिब 40,000देखिको बेच्नु हुँदो रहेछ होइन?
हजुर अलिअलि
कुसुम दिदीको चटपटे यहाँ तपाईँहरू कन्याम आउनुभयो भने चाहिँ एकचोटि खाएर जानु होला, खाएर जानु होला भन्ने अनुरोध गर्न चाहन्छु।
बेच्दा त राम्रै बेच्छ है।
ल मेरो लागि यो चटपटे, वा ल हेर्नुहोस् चटपटे, कुसुम दिदीको चटपटे।
सो हामी भिडियो सिडियो बनाउँदै बनाउँदै हिँडेको आज।
ए ठिकै छ,
भरे खानु पर्यो के गर्नु?
पऱ्यो नि।
इलामको आइटमहरू पाइँदो रहेछ यहाँ चाहिँ।
मैले के भयो जस्तो लाग्छ, के भयो थिएन नि, यति नै हो नि है।
यति नै मैले क्यामेरा थियो,
हेलमेटको चाबी, बाइकको चाबी
बाइकको चाबी त पनि पर।
पर त्यहीँ छोडेर।
हजुर,
बाइकको चाबी
चिया खाएको ठाउँमा छोड्नुभयो कि? यता चाहिँ ट्रली पनि खाली रहेछ,
किन सोधेको भन्नु न। लाने मेरो बर्थडेमा किन्छु भन्नु न।
के खिच्छौँ यहाँ?
खिचिरहेको छु यहाँको त।
चियाहरू खानुहोस् है, चिया कफीहरू खाउँ, खाजाहरू खाउँ।
गोली चाहिँ मिठो रहेछ।
यहाँ के बेच्नुहुन्छ हौ? हजुर
ए
बेचै कडा रहेछ नि त यहाँ।
ए के हुँदैछ? ए ठिक छ ठिक छ। केही ट्रलीहरू चाहिँ बन्द पनि रहेछ।
यहाँ एउटा समस्या चाहिँ रहेछ है राजा है।
हजुर अँ हो हो
यो विषयमा चाहिँ हामीले अहिले बुझ्यौँ होइन, केही व्यवसायीहरूको तर्फबाट गुनासो, एउटै व्यक्तिको नाममा तिनवटा चारवटा ट्रली राख्ने, अनि नगरले पनि दैनिक 30 रुपियाँ उठाउने, र त्यो जसको नाममा ट्रली छ त्यसले चाहिँ अब दैनिक 100 रुपियाँ उठाउने गर्दा 130 रुपियाँ गयो होइन।
हो हो हो
त्यो हुँदाखेरि जिम्मा दिए हुने थियो।
जो व्यवसाय हो त्यसैलाई नै जिम्मा दियो हुन्थ्यो होइन?
यसमा चाहिँ अलिकति नगरले ध्यान पुर्याउन आवश्यक छ।
हाम्रोतिरबाट पनि लाँदा हुन्छ त। हाम्रोतिर झन् बाटै छैन किन्ने।
त्यही त, विशेषमा चाहिँ बाटो हुनुपर्ने थिएछ है यो एरियामा।
हो, तपाईँहरूको गुनासो चाहिँ के
त्यही भएर हाम्रो किन्ने, ए हाम्रो होइन सामान किनिदिनु चाहिँ भनेको।
कति बिक्छ हौ महिनामा?
भन्नुहोस् त ल।
अब कहाँ बिक्नु छैन।
अनि
अलिअलि मात्रै हुन्छ।
है,
भोलिसम्म चाहिँ हुन्छ हाम्रो।
सुनसान हुँदो रहेछ अरू हप्ता अरू बार है।
कोही कोही बार चाहिँ हुन्छ, बिक्री हुन्छ होइन।
हजुर
अरू बार त कोही बेला दिनु त हुँदैन नि भाइहरूलाई त, हामी भोलि दिन्छौँ भन्छ।
है,
अनि एकैचोटि दुई दिन त्यसो।
गाह्रो रहेछ। मुख्य चल्ने भनेको शनिबार, तर
हजुर,
त्यही पनि हजुर
शनिबारले थाम्छ होला नि त अरू बारकोलाई।
के हुनु नि, कोही बेला त त्यही शनिबार पनि 100 मात्रै बिक्छ।
ए हो र,
हामीले 1 लाखको सामान अर्डर गऱ्यौँ भने तपाईँहरूको दोकानबाट दिन सक्नुहुन्छ?
अब त्यो त मिलेर अब पहिल्यै अर्डर गर्नुभयो भने त सबै।
सबैबाट मिलेर त दिन सक्छ,
अहिले कहिले नै, अहिले कहिले नै
हजुर अहिले कहिले त हुँदैन कि, अब 5-6वटा दोकान मिलेर चाहिँ दिन सक्छ।
दिन सक्छ।
हो? तपाईँको शुभ नाम?
कसको?
शुभ नाम सोध्नु भयो फेरि।
तपाईँको?
मेरो बबिता घले, हाम्रो यहीँ हो।
बबिता के? कहाँ हो घर तपाईँको?
मेरो पनि यहीँ हो, मेरो मिरा घर।
मिरा घले र बबिता घले हुँदै हुनुहुन्छ उहाँहरू। हामी भ्लग बनाइरहेको छौँ, कन्यामको रिपोर्टिङ गरिरहेको छौँ।
म त मेला पो गर्नु।
कन्याममा कति देखाइरहेको छौँ हामीले। राजकुमारजी,
पक्कै पनि हामी अहिले चाहिँ ब्लग निर्माण गर्ने क्रममा छौँ।
यो युट्युब च्यानलमा
बिहेको भन्नु भने कता?
हुन्छ, बिहेकै बोलाउनु भयो भने आउँछु।
यो यसमा हेर्नुहोस् ल, स्वर्णिम अनलाइन तपाईँहरूसँग गफ गरेको नि आउँछ।
हजुर
ए हजुर
हजुर
भोलि पर्सितिर हेर्नुहोस् न है, हामी एडिटिङ मिक्सिङ गरेर हाल्छौँ।
हुन्छ, ए
हस्, तपाईँहरू दिदीबहिनी हुनुहुँदो रहेछ है।
हजुर,
ल
हजुर, कसरी चिन्नुभयो?
त्यसबाटै चिन्नुभएको?
चिनिहाल्छु नि, म पहिला तपाईँहरूको घरमा आएको बिर्सिनु भएको छ?
ए आउनु भएको छैन नि, तपाईँलाई फर्स्टचोटि देख्दैछ हामीले।
ल, म तपाईँहरूकोमा आएर बसेर चिया खाएर गएको तपाईँहरू दुईजनाकोमा।
गफ लाउनु।
मेरो घर त
सम्झिनुहोस् त ल।
ल सम्झिनुहोस् त ल।
मङ्गलबारे, मेरो घर मङ्गलबारे तपाईँले कसरी?
ल हस्।
हस् हस् हुन्छ। ओके, हामी चाहिँ अहिले कन्याममा छौँ। साधु बाबा, यहाँ चाहिँ अलिक सानो रहेछ नि, माथिल्लोपट्टि चाहिँ ठुलो रहेछ,
यो सानो यो स्पेस साह्रै सानो रहेछ, कन्जेस्टेड रहेछ यहाँ।
माथिल्लोपट्टि चाहिँ ठुलो छ।
कन्जेस्टेड उताभन्दा अलिक साँघुरो, तर यता राम्रो रहेछ दोकान चाहिँ। चटक चटक हजुर, चटक चटक मिलाएर राख्नुभएको कि होइन? ठिक छ बहिनी।
ओके, यहाँ चाहिँ होटल
के यहाँ मोमो खाने हो?
पहिला पर पुगेर आउनु, अहिले खाएको कहाँ त्यो?
ल।
अब चाहिँ हामी ड्रेस पनि यहाँ राम्रो राम्रो ड्रेसहरू चाहिँ होइन चेन्ज गरेर फोटो सेसन गर्न पाइन्छ। क्यामेरा पनि रहेछ यहाँ, फोटो खिच्न पनि पाइँदो रहेछ। यहाँबाट चाहिँ तपाईँले फोटो खिच्न पनि सक्नुहुने रहेछ यसरी फ्रेममा हालेर। यो ड्रेसहरू चाहिँ रेन्टमा लिएर चेन्ज गरेर चियाबारीतिर गएर फोटो पनि तपाईँले चाहिँ मजाले खिच्न सक्नुहुनेछ।
यो कुन ड्रेस लाउनु भएको तपाईँहरूले?
हामीहरूले नेवार।
नेवार, नेपाली नेवार।
नेवार है।
Good good.
कति लाग्छ यो ड्रेस?
कति लाग्छ यति ड्रेस लाएर फोटो खिचेको?
100 रुपियाँ।
100 रुपियाँ है।
100 रुपियाँ। कहाँबाट आउनुभयो तपाईँहरू? गुड। कस्तो लाग्यो कन्याम?
पहिला नै आएको आउन त हजुर आइसकेको।
हो,
ए मन परेर दोस्रोपल्ट आउनुभएको? ए ल ठिक छ।
हामीले एउटा भ्लग बनाउँदैछौँ कि कन्यामको रिपोर्टिङ।
यसो कन्यामको बारेमा थोरै बताइदिनु न कस्तो लाग्यो भनेर। भनिदिनु
आउँदैन।
तपाईँ, भनिदिनु त, तपाईँ भनिदिनु न।
भएको ठाउँ पूजा सिटौला।
तपाईँको शुभ नाम? पूजा सिटौला। कन्याम कस्तो लाग्यो थोरै भनिदिनु न।
कन्याम त अब सबैभन्दा राम्रो ठाउँ होइन, अब झापाबाट नजिकै, आउन पनि हामीहरूलाई सजिलो।
नजिकै। हजुर
ठ्याक्क अब बिहानतिर भन्दा पनि दिउँसै हुने गरी आयो भने पनि बेलुका पुगिने।
हजुर
अब सुन्दर एकदम भनौँ न, धेरै जाडो पनि नहुने, गर्मी पनि नहुने, वेदर गुड।
कस्तो राम्रो देख्यो तपाईँले नेवार ड्रेस।
हजुर। अनि मुख्य मनपर्ने चाहिँ के कन्याममा आइसकेको?
कन्याममा मनपर्ने भनेको एक त अब यो चिया कटिङ जुन गरेको वेदर हो सुरुमा होइन, दोस्रो भनेको चाहिँ चिया जुन बगैँचा जस्तो ठ्याक्क अब कटिङ गरेर गलैँचा जस्तो देखिन्छ।
हजुर हजुर
त्यो पनि हो सौन्दर्य। अर्को भनेको अहिले जुन डेभलप गरेको छ, सुरुमा आउँदा त त्यस्तो थिएन, अहिले चाहिँ अब डेभलप गरेर धेरै राम्रो छ। अर्को भनेको यहाँको खानाहरू, चाउमिन, थुक्पा, स्पाइसी फुड
खानाहरू। ए हजुर,
ए यता भन्दै हुनुहुन्छ, भनिदिनुहोस् न।
धेरै मनपर्छ।
के भन्ने हुन्छ भन्नु त?
ललिपप छुर्पी यहाँ, ललिपप छुर्पी।
ललिपप छुर्पी है। अब यो ड्रेस लगाएर टिकटक बनाउनु हुने होला होइन?
हजुर, टिकटक फोटो घाम तान्छ भन्ने प्रब्लम भइसक्यो।
ल ए हो, हाम्रो युट्युब च्यानल
ल लिनुहोस्, एकचोटि भनिदिनुहोस् न, युट्युब चाहिँ यो स्वर्णिम नेपाललाई एकचोटि सब्सक्राइब गरिदिनु भनिदिनुहोस् न।
ल त यहाँ भनिदिनुहोस् न हाम्रो।
ओ हुन्छ, thank you.
ल भनिदिनुहोस् न यहाँ यो च्यानललाई।
स्वर्णिम नेपाल।
हजुर,
स्वर्णिम नेपाल।
अब हाम्रो स्वर्णिम नेपाल अनलाइन टिभी युट्युब च्यानललाई चाहिँ है सब्सक्राइब पनि गर्नुहोला, Share गर्नुहोला।
Thank you.
So thank you.
हस्, thank you. Okay, अब हामी अगाडि बढ्दैछौँ। एकदमै राम्रो राम्रो फोटोहरू चाहिँ खिचेर हाल्न पाइँदो रहेछ यहाँ चाहिँ यसरी होइन।
Wow, what a nice photo. What a nice photo.
हजुर, अत्यन्तै राम्रो फोटो चाहिँ खिचेर राख्नुभएको रहेछ। यो चाहिँ यहाँ आउनुहुने व्यक्तिहरूको खिच्नु भएको होला। ड्रेस चेन्ज कक्ष, यहाँ रकम पनि लेखेको रहेछ नि त, रेन्ट रु 100, टाइम 30 मिनट ओन्ली। अब ड्रेसवाला
हाम्रो भइरहेछ, के छ यता न। यहाँ पनि हामी ड्रेस लाउन पाइन्छ।
हजुर पाइन्छ त।
अनि के हामीले चाहिँ कस्तो खालको ड्रेस लाउनु?
हजुर तपाईँहरूले यो चाहिँ शेर्पाको ड्रेस हो।
हामीले चाहिँ कस्तो खालको ड्रेस लाउनु?
यहाँ चाहिँ
यहाँ चाहिँ शेर्पाको मात्रै पाइन्छ,
शेर्पाको पाइन्छ, अलिक यतातिर चाहिँ छ अरू।
अनि जापानिजहरूले लाउने ड्रेस पाइँदैन?
जापानिजहरूले चाहिँ पाउँदैन यता।
पाइन्छ भनेको छ तपाईँको नि, यहीँ पाइन्छ भनेर पठाएको तपाईँलाई।
हजुर जापानिज चाहिँ अब यही ड्रेसलाई जापानिज सम्झेर लाउँदा चाहिँ हुन्छ।
ए, यो ड्रेसलाई जापानिज सम्झेर लाउनु होइन होला?
हजुर हो,
हो, जापानिज ड्रेस पाइन्छ अरे यहाँ?
जापानिज ड्रेस चाहिँ पाउँदैन यहाँ। जापानिज ड्रेस त्यही भनेको त जापानिज ड्रेस।
पाउँदैन। यो चाहिँ के ड्रेस भन्नुभयो?
यो चाहिँ शेर्पा तामाङ भन्छ यसलाई चाहिँ।
अनि हामीलाई ढाँटेछ नि त पल्लो दोकानमा।
हो र, त्यसलाई कारवाही पो गर्नुपर्ने भएछ त्यसो भए त है।
हो, कारवाही गर्नुपर्ने भयो।
हजुर अरूतिर पनि पाउँछ, यतातिर पनि छ होला नि।
ल, thank you, thank you. हजुर,
हुन्छ, यो नबिकेर हो, सुतिरहनु बस्छ झ्याम्मसँग।
यो होइन नबिकेर नि।
लाउँदा लाउँदा नि थकित भएर हो क्या, बिहानदेखि
हजुर, थकित भएर।
तपाईँको शुभ नाम चाहिँ के?
यत्तिकै बिजी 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 भएर हो।
हजुर,
तपाईँको शुभ नाम?
हजुर मेरो चाहिँ निरा तामाङ।
तपाईँको शुभ नाम? ए, निरा तामाङ।
हजुर।
Thank you. हामीले जस्ट जोक गरेको है। यहाँ चाहिँ विभिन्न कल्चरल ड्रेसहरू लाउन पनि यहाँले सक्नुहुनेछ यो स्थानमा आएर, यो कन्याममा। यहाँ हेर्न सक्नुहुनेछ, विभिन्न पर्यटकहरू आएर चाहिँ यहाँ कल्चरल ड्रेस लाउने स्थान रहेको छ। फोटोसुटको लागि विभिन्न जात जातिको चाहिँ कल्चरल ड्रेसहरू पनि प्राप्त हुन्छ। वाउ।
बनाउन नि चढेको। ल, उहाँ चाहिँ घोडा चढ्दै हुन्छ। के भन्नु न, अब भन्नु न यसलाई यो ब्लगको लागि।
हजुर, यहाँ चाहिँ तपाईँहरू आइसकेपछि यसरी घोडाको पनि मजा लिन सक्नुहुनेछ, घोडा चढीको आनन्द लिन सक्नुहुनेछ। यो विभिन्न प्रकृतिका घोडाहरू छन्, ठुलादेखि साना प्रकृतिका घोडाहरू छन्। र हाम्रो चाहिँ यो स्वर्णिम अनलाइन टेलिभिजनबाट चाहिँ तपाईँहरूलाई यो आज कन्याममा रहेको चिजहरूको बारेमा चाहिँ हामीले भनेका छौँ। पक्कै पनि घोडा चढीका लागि पनि यहाँहरूको उपस्थिति रहनेछ भन्ने हामीले अपेक्षा सँगै छौँ। यहाँ चाहिँ कन्यामको यो पर्यटकीय क्षेत्रमा।
ओके, हामी चाहिँ अहिले कन्याममा रहेका छौँ र घोडचढी व्यवसायी सङ्घको साथीहरूसँग नि आएका छौँ र यहाँ घोडा चढ्न पनि पाएको छ। यसरी तपाईँहरू कन्याममा आयो भने रमाइलो लिन सक्नुहुन्छ। एकपटक कन्याम आउनु भएपछि घोडा नचढी जानुभयो भने कन्याममा आएको तपाईँलाई केही फाइदै हुने छैन। यसर्थ यो सुनौलो अवसर नगुमाउनु होला। अत्यन्तै रमाइलो हुँदो रहेछ घोडा चढ्दाखेरि। अझ यो हामी भर्खरै मात्रै चियाबारीतिर पनि घुमेर आयो, त्यतातिर घुमेर आउँदा झन् त्यसको मजै बेग्लै। ओके, र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र कन्याम आउनुभएको बेला घोडा नचढी नजानु होला।